प्रभाव, त्यस्तै गरी शुक्रको प्रभाव, एकादश स्थानमा बृहस्पति र मङ्गलको प्रभाव, त्यस्तै गरी भाग्यस्थानमा राहुको प्रभावले गर्दा राहुको प्रभाव भाग्यस्थानमा त्यति राम्रो मानिँदैन, जसद्वारा मनमा अलिकति डरको त्रासको वातावरण सिर्जना हुन सक्छ। सूर्यको प्रभावद्वारा मनमा भय र डरको वातावरणहरू हुने महिना देखिएको छ। बोलीमा केही कडापन आउनेछ। कर्कट राशिका व्यक्तिहरूलाई अडैया शनिको प्रभाव पनि आफैमा एउटा गाह्रै परिस्थिति बनिरहेको छ। आयु दीर्घायु रहे तापनि कामहरू नबनेर दिगदारी बन्नुपर्ने परिस्थिति, यात्राका क्षेत्रमा आउने समस्याहरूका बाटाहरू नखोल्ने, ऋण र रोग दुवैको वृद्धि, मानसिक तनावहरू, झुट्टा आरोपहरू लाग्ने, मुद्दा मामिला लगायतका पक्षहरू सामान्य पक्षहरूमा कर्कट राशिलाई गाह्रै छ। शिक्षाका लागि यात्राको सम्भावना, यात्राको काम महिनाको सुरुवात बिन्दुमै हुन सक्ने सम्भावना छ। तपाईलाई यो एउटा पक्ष सकारात्मक बनाऊ। भाग्यस्थान कमजोर भएका कारणले सोचेका आँटेको काममा रोकावट आएर दिक्क लाग्न सक्ने सम्भावना देखिएको छ। स्थिर सम्पत्तिको बेचबिखन यानि कि पुर्ख्यौली सम्पत्ति, जग्गा जमिनको बेचबिखन हुन सक्ने सम्भावना पनि यो महिनाको राशिफलले सङ्केत गरेको छ। पुर्ख्यौली सम्पत्ति तपाईलाई हात पर्न सक्ने सम्भावना पनि देखियो भने मनमा अशान्ति, अप्रसन्नता देखिएको छ। आर्थिक पक्ष सकारात्मक भएर गए तापनि मनमा अशान्तिको आभास हुने महिना भएका कारणले यो महिनामा कर्कट राशिले ओम नमः शिवाय यो अधिष्ठात्री देवताको मन्त्र जप, ओम सोम सोमाय नमः चन्द्रमाको मन्त्र जप, सोमबार र पूर्णिमाको समयमा तपाईले शुद्ध खानुहोला। लसुन, प्याज, अन्डा, माछा मासुलाई त्याग गरेर चन्द्रदेवको आराधना गर्नु। चन्द्रदेवको आराधना गर्नाले तपाईलाई शुभ फल मिल्नेछ। दधिशङ्ख तुषाराभं शिरो दर्पण सम्भवं नमामि शशिनम सोमं शम्भुर मुकुटभूषणम। चन्द्रमाले यहाँहरू सबैलाई शुभ आशीर्वाद, शुभ मार्गमा मार्ग प्रदर्शन गर्नुहोस्। यहाँहरूको समग्र महिना सुखमय बन्नुहोस्। चन्द्रमाको प्रभावले कामहरूमा आएका रोकावटलाई हेर्दाखेरि यो महिनामा तपाईँले शिवजीको आराधना, ओम नमः शिवाय जप, त्यस्तै गरी एउटा शिवजीको पूजा र रुद्री गराउनु भयो भने अझै तपाईँको जीवनमा केही नयाँ जोसिला पक्षहरू वृद्धि भएर जानेछन्।